बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा संक्रमितको पीसीआर परीक्षण नतिजा हेरेर मात्रै घर पठाउन सर्वोच्चले दिएको आदेश कार्यान्वयन गर्न तयार रहेको स्वास्थ्य मन्त्रालयको भनाई,
गरेरै पठाउने भन्ने कुरा अदालतले भन्यो। अब त्यसको हामीलाई आउला, आएपछि हामी परीक्षण गरेर पठाउँछौँ।
वैकल्पिक सिकाइको प्रभावकारिताबारे एक रिपोर्ट
बालबालिकाहरूलाई कक्षा कोठामा राखेर कक्षा लिन्थ्यौँ। त्यही तरिकाले यो वैकल्पिक माध्यमबाट सिकाइ हुँदैन।
र अन्तर्राष्ट्रिय प्रसंगमा युकेमा कोरोना भाइरस विरुद्ध अर्को नयाँ खोपको मान्छेमा परीक्षण सुरु। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकामा कोरोना भाइरस तीव्र गतिमा फैलिरहेका बेला न्युयोर्क, न्युजर्सी र कोन्नेटिकुटले संक्रमण उच्च भएका राज्यहरूबाट आउनेलाई क्वारेन्टिनमा राख्ने घोषणा गरेका छन्। मंगलबार अमेरिकामा गत एप्रिल यताकै सबैभन्दा बढी दैनिक वृद्धि देखिएको थियो। त्यहाँ एकै दिन 30,000 भन्दा बढी संक्रमित फेला परेका थिए। दक्षिण तथा दक्षिण पश्चिमी राज्यहरूले आफ्ना बासिन्दाहरूलाई सुरक्षा अपनाउन भनेका छन्। ती क्षेत्रमा केही दिनदेखि संक्रमण उच्च रूपमा बढिरहेको छ। बीबीसीका निक ब्रायन्ट भन्छन्,
New York has also cancelled its famous.
न्युयोर्कले एउटा चर्चित म्याराथनलाई पनि यस वर्ष रद्द गरेको छ। अधिकारीहरू र आयोजकले विश्वकै सबैभन्दा ठूलो म्याराथन आयोजना गर्नु निकै खतरनाक हुन सक्ने बताएका छन्। अमेरिकी राज्य जोर्जियामा एकजना अश्वेत युवक अहमद अम्बेरीको हत्या गरेको अभियोगमा 3 जना व्यक्तिहरूलाई औपचारिक रूपमा मुद्दा लगाइएको छ। अम्बेरीको गत फेब्रुअरीमा उनी डुल्न बाहिर निस्केका बेला हत्या भएको थियो। 2 महिना पश्चात उनको हत्याको एउटा भिडियो बाहिर आउनु पूर्व उक्त घटनाबारे खासै जानकारी बाहिर आएको थिएन। ग्रेगोरी म्याकमिचेल नामक एकजना श्वेत अवकाशप्राप्त प्रहरी अधिकारी र उनका छोरा ट्राभिस एवं भिडियो खिच्ने विलियम ब्रायनलाई गत मेमा पक्राउ गरिएको थियो। उनीहरूलाई हत्या र गैरकानुनी थुनामा राखेको लगायतका 9वटा अभियोगहरू लगाइएको छ। भेनेजुएलाका रक्षा मन्त्री भ्लादिमिर पाद्रिनोले मंगलबार आफ्नो समुद्री तटमा एउटा अमेरिकी नौसेनाको पानी जहाज तैनात गरिनुलाई उक्साहटपूर्ण कार्य भनेका छन्। अमेरिकाको दक्षिणी कमान्डले चाहिँ उक्त जहाज भेनेजुएलाको जलक्षेत्रमा कहिल्यै प्रवेश नगरेको बताएको छ। पाद्रिनोले देशको सम्प्रभुतामा प्रहार गरिए त्यसको कडा प्रत्युत्तर दिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसै वर्षको सुरुवातमा अमेरिकाले क्यारेबियन क्षेत्रमा लागु औषध तस्करी रोक्नका लागि आफ्नो नौसेनालाई खटाउने घोषणा गरेको थियो। इजरायली प्रहरीले पूर्वी जेरुसलेम स्थित एउटा जाँच चौकीमा एकजना प्यालेस्टिनी पुरुष मारिएको घटनाको भिडियो सार्वजनिक गरेको छ। त्यसमा एउटा कार सुरक्षा अधिकारीहरूतर्फ तीव्र गतिमा गइरहेको देखिन्छ। उक्त कारले ठोकिएर एकजना घाइते भएको पनि भिडियोमा देखिएको छ। कार चालक अहमद एरेकातलाई उनी भाग्न लाग्दा गोली प्रहार गरिन्छ। प्रहरीले त्यसलाई आतंकवादी हमला भनेको छ। तर एरेकातको परिवारले भने उनी बहिनीको विवाहमा सहभागी हुन जाँदै गरेको बताएको छ। र साउदी नेतृत्वको गठबन्धनले यमनी सरकार र दक्षिणी पृथकतावादी बीचको सङ्घर्ष विरामको निगरानी गर्न उसले सेनाहरू खटाएको बताएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसबाट संक्रमित भएकाहरूमा 14 दिनसम्म लक्षण नदेखिए परीक्षण बिनै घर पठाउने सरकारी व्यवस्था विरुद्ध सर्वोच्च अदालतले जारी गरेको आदेश आफूहरूलाई प्राप्त हुनासाथ त्यसै अनुसार व्यवस्था गरिने स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरकारले कोभिड-19 परीक्षण निर्देशिकामा बिना परीक्षण नै घर पठाउने उल्लेख गरेसँगै त्यस विरुद्ध परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो। थप विवरण नेत्र केसीबाट।
कोरोना भाइरसको संक्रमण देखिएका व्यक्तिलाई आइसोलेसनमा रहेका बेला दुई पटकसम्म पीसीआर परीक्षण गर्दा पनि संक्रमण नदेखिएमा मात्रै घर पठाउने व्यवस्था थियो। तर कोरोना भाइरस संक्रमितको संख्या दिनदिनै बढ्दै जान थालेपछि स्वास्थ्य मन्त्रालयले निर्णय गरेर कोभिड-19 परीक्षण निर्देशिकामा आइसोलेसनमा रहेका संक्रमितमा 14 दिनसम्म कुनै लक्षण नदेखिएमा बिना परीक्षण घर पठाउने नयाँ व्यवस्था गरेको थियो। सर्वोच्च अदालतले यस्तो व्यवस्था मानवीय तथा संविधान सम्मत नदेखिएको भन्दै उक्त व्यवस्था हटाउन निर्देशन दिएको थियो। हालसम्म स्वास्थ्य मन्त्रालयले उक्त आदेश नपाएको तर आदेश आइपुगे लगतै संक्रमितलाई परीक्षण गरेर मात्रै घर पठाउने व्यवस्था गर्न तयार रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
गरेरै पठाउने भन्ने कुरा अदालतले भन्यो। अब त्यसको हामीलाई आउला, आएपछि हामी त्यही अनुसार गर्छौँ, परीक्षण गरेर पठाउँछौँ।
8,000 भन्दा बढी संक्रमित व्यक्ति अहिले पनि आइसोलेसनमा रहेका छन्।
संक्रमितहरूको नै पटक पटक परीक्षण गर्नुपर्दा नयाँ परीक्षण कम हुने हो कि भन्ने चिन्ता पनि व्यक्त भएका छन्। हाल 6000को हाराहारीमा पुगेको दैनिक PCR परीक्षणलाई बढाएर 10,000 पुर्याउन लागि संक्रमितको 4-5 दिनको फरकमा गरिने परीक्षणले समस्या नल्याउने भन्दै प्रवक्ता गौतमले 4वटा प्रयोगशाला पनि थप्न लागि बताए।
अहिले चाहिँ जुन 23वटा ल्याबबाट भइरहेछ, दैलेखमा हामीले एउटा थपिरहेछौँ। एउटा चाहिँ आम पुलिसको हस्पिटलमा, अर्को पुलिस हस्पिटलमा, अर्को आर्मीको वीरेन्द्र हस्पिटलमा, होइन, त्यो ठाउँमा पनि हाम्रो थप्ने प्रक्रिया अघि बढिरहेछ। र अहिले भइरहेको ल्याबलाई चाहिँ अलिकति स्ट्रेन्थन गर्यो, अलिकति सङ्ख्या बढायो भने 10,000 PCR per day गर्न सक्छौँ।
क्वारेन्टिनमा रहेका व्यक्तिको संख्या घट्दै गएकाले पनि बिस्तारै परीक्षण सहज हुने अनुमान स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको छ। पूर्ण स्वचालित PCR machine किन्न बोलपत्र आह्वान भइसकेको तर ती कहिलेसम्म आइपुग्छन् भन्ने बारेमा अहिले नै भन्न नसकिने प्रवक्ता जागेश्वर गौतमले बताए। कुल जनसङ्ख्याको 2%लाई परीक्षण गर्ने योजना अनुसार थप 4 लाख परीक्षण गर्न आवश्यक पर्ने परीक्षण किटको व्यवस्थाको काम भइरहेको बताइएको छ। नेत्र केसी, BBC, Kathmandu.
अर्को विषय, कोभिड-19का कारण लागू गरिएको लकडाउनका कारण लामो समयदेखि विद्यालय जानबाट वञ्चित बालबालिकाहरूलाई सिकाइसँग जोड्ने उद्देश्यका साथ सरकारले असार 1 गतेबाट वैकल्पिक विधिबाट सिकाइ सुरु गरेको छ। तर विभिन्न कारणले देशका लाखौं विद्यार्थीहरूले यो अवसरको प्रभावकारी रूपमा उपयोग गर्न नसकेको भन्दै प्रश्न उठेका छन्। कतिपय बालबालिकालाई रेडियो र टिभीमा प्रसारण गरिने शैक्षिक सामग्रीले आकर्षण गर्न नसकेको अभिभावकहरू बताउँछन्। मतिना त्वानाबासुको रिपोर्ट।
लामो समयदेखि जारी लकडाउनका कारण धेरै बालबालिका विद्यालय तथा शिक्षकको सम्पर्कमा नहुँदा ज्यादै न्यून प्रतिशत विद्यार्थीले मात्र सरकारको वैकल्पिक सिकाइबाट लाभ लिइरहेको ठान्छन् काठमाडौँको सरस्वती निकेतन माविकी प्रधानाध्यापक रबिना महर्जन।
हाम्रो टोटल स्टुडेन्ट मध्ये 50% जस्तो मात्र काठमाडौँमा छ, अरू सबै गाउँ गाउँमा छ। अनि त्यो 50%बाट पनि अझै 50% मात्रै बेनिफिट भइरहेछ कि।
धुलीखेलको सञ्जीवनी माविका शिक्षकहरू पनि आफ्ना विद्यार्थीलाई फोन सम्पर्क गर्दै वैकल्पिक सिकाइबारे बताइरहेका छन्। विद्यार्थीहरू अझै सम्पर्कमा आउन बाँकी रहेको बताउँछन् त्यहाँका प्रधानाध्यापक लोकेन्द्र ढकाल।
सरहरू जसो घर जहाँ छ त्यो आसपासको टोलमा अनुगमन गर्ने, अभिभावक पनि विद्यार्थी अनि सोध्ने, एनपिपीले भनेको कुरा केही कुरा बुझ्न पाइएन सकेन भने त्यो पोइन्ट नोट गर्ने, 12-15 जना त्यतिमा जति छ यहाँ जम्मा हुने अनि हामी सरहरू आउँछौँ फेरि भन्ने खालले अनुगमन गरौँ भनेर हिजो हामीले त्यो पास गऱ्यौँ।
कतिपय बालबालिकालाई रेडियोमा टिभीमा आउने शैक्षिक सामग्रीले आकर्षण नगरेको, अनलाइन कक्षामा सामेल गराउन ठूलै कसरत गर्न परेको तिनका अभिभावकहरू बताउँछन्। कार्टुन, बालगीत, बालकथा जस्ता केही अनलाइन सामग्रीको प्रयोग नौलो नभए तापनि रेडियो, टिभी वा इन्टरनेटबाट सिक्ने विधि भने धेरैका लागि नौलो भएको शिक्षाविदहरू बताउँछन्। ती माध्यमहरूबाट प्रसारण हुने विषयवस्तु बालमैत्री हुन आवश्यक हुने भन्दै बालबालिकालाई दबाव नभई सिकाइका लागि निरन्तर अभिप्रेरित गर्न पर्ने बताउँछिन् बाल मनोविद मीनाक्षी दाहाल।
जसरी हामी बालबालिकाहरूलाई आम्ने सामने कक्षा कोठामा राखेर कक्षा लिन्छौँ, त्यही तरिकाले यो वैकल्पिक माध्यमबाट सिकाइ हुँदैन। त्यसको लागि छुट्टै तरिका र छुट्टै विधिहरू छन्, जुन कुरामा हामीले क्रियाकार्य गरेको पाइँदैन।
असार 1 गतेदेखि सरकारले radio, FM radio, TV, internet जस्ता विभिन्न माध्यमको पहुँचमा भएका, नभएका र विशेष सहायता आवश्यकता पर्ने विद्यार्थी गरी देशका सबै बालबालिकालाई सिकाइसँग जोड्ने प्रयास गरिरहेको बताएको छ। कार्यक्रमको औचित्यबारे उठेका प्रश्नहरूको सम्बोधन गर्दै शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा आलोचनासँगै उत्कृष्ट उपाय भए सुझाउन अनुरोध गर्दछन्।
विद्यार्थी घरमा बसेर ऊ जेमा अभ्यस्त हुन सक्छ, केही पनि नहुनेलाई अब उसले अभ्यास एक्टिभिटी बुक लिन्छ, कापी कलम पेन्सिल लिएला, अलिकति एक्सर्साइज गर्ला, अलिकति अभिभावकको निगरानीमा उसले राम्रो क्रियाकलाप पुस्तिका पायो भने त्यसमा केही काम गर्छ, सिक्नुपर्छ, पढ्नुपर्छ भन्ने अलिकति इन्भाइरोमेन्ट जान्छ। त्यसो हिसाबले त्यसले आलोचना गर्नुभयो नै मात्रै पनि भन्न मिल्दैन।
वैकल्पिक सिकाइको सहजीकरणका लागि बनाइएको निर्देशिकामा सबै वर्गलाई लक्षित गर्ने विधि उल्लेख गरिएको भए पनि त्यसको तत्काल र प्रभावकारी कार्यान्वयनमा ध्यान दिन नसके सरकारले विनियोजन गरेको करोडौं रुपैयाँ बालुवामा पानी हालेसरी हुने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय विषय। कोरोना भाइरस विरुद्ध युकेमा विकास गरिएको एउटा नयाँ खोपको मान्छेमा परीक्षण सुरु गरिएको छ। खोपको परीक्षणमा सहभागी स्वयंसेवकले कोरोना भाइरस विरुद्धको लडाईँको हिस्सा हुन त्यसमा सहभागी भएको बताएका छन्। उक्त खोप अर्को वर्षको सुरुदेखि नै वितरण गर्ने योजनाका साथ परीक्षण भइरहेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
इम्पेरियल कलेज लन्डनमा सुरु गरिएको परीक्षणको नेतृत्व प्राध्यापक रोबिन साटोक र उनका साथीहरूले गरेका छन्।
उक्त खोप लगाएर स्वयंसेवकहरूको प्रतिरक्षा क्षमता बढाउन थालिएको छ। परीक्षणका लागि आगामी साताहरूमा करिब 300 मानिसहरूलाई त्यो खोप लगाइनेछ। जनावरहरूमा गरिएको परीक्षणले उक्त खोप सुरक्षित भएको र प्रतिरक्षा विकासमा प्रभावकारी देखिएको छ। अक्सफोर्ड विश्वविद्यालयका विशेषज्ञहरूले पनि यसअघि नै यस्तै खाले खोपको परीक्षण सुरु गरिसकेका छन्। यो परीक्षण विश्वभरि भइरहेका यस्तै खाले करिब 120 खोप विकास कार्यक्रममध्येको एउटा हो। इम्पेरियलको समूहले उक्त खोप सन् 2021 को सुरुवातमा युके र विदेशमा वितरण सुरु हुने अपेक्षा गरेको छ।
बिहानी पखको अन्तिम विषय। कोरोना भाइरस महामारीका माझ स्थानीय तहहरूले सार्वजनिक गर्ने आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्र विशेष प्राथमिकतामा पर्ने जनप्रतिनिधिहरूले बताएका छन्। देशभरका विभिन्न स्थानीय तहहरूले बुधबार आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम तथा बजेट सार्वजनिक गरेका छन् भने अन्य स्थानीय तहहरू तयारीको अवस्थामा छन्। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
कोरोना भाइरस महामारीका माझ आउने वर्षका स्थानीय तहका बजेटमा कृषिबाट आय आर्जन गर्न सकिने किसिमका कार्यक्रमले विशेष प्राथमिकता पाउने झापाको कमल गाउँपालिकाकी अध्यक्ष मेनुका काफले बताउँछिन्।
पटकको बजेट चाहिँ धेरै स्थानीय तहले कृषिसँग सम्बन्धित, खास गरेर आयसँग जोड्नु पर्यो, आम्दानीसँग, आय आर्जनको कामसँग जोड्ने गरी निर्धारण गरिँदैछ। हिजो जस्तो तालिम गोष्ठीहरू भन्दा पनि अब जनतालाई चाहिँ उत्पादन कार्यमा जोड्ने गरेको बजेटहरू बनाउँदैछ।
कोरोना भाइरसको बढ्दो संक्रमण र त्यसले पारेको प्रभावले मानिसको आय आर्जनको बाटो संकुचित बनाउँदै लगेको स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ। ससाना विकास निर्माणका काम तथा साना रोजगारी तथा तालिमका कार्यक्रमहरू पनि उनीहरू आवश्यक ठान्छन्। झापाको कचनकबल गाउँपालिकाकी उपाध्यक्ष निमसरी राजवंशी।
स्वरोजगार मार्फत पनि कामहरू अगाडि बढाएका छौँ। क्वारेन्टाइनहरूको व्यवस्थापनको लागि पनि बजेट छुट्याउने नै छौँ। कृषिमा आबद्ध हुनको लागि कृषिजन्य सामग्रीलाई पनि हामी विशेष प्राथमिकता दिएर बजेट बनाउने क्रममा लागिरहेका छौँ।
स्थानीय तहहरूले पूर्वाधार निर्माणका कामलाई प्राथमिकता नदिएर कृषि उत्पादन र रोजगारी समेटेर बजेट निर्माण गर्नुपर्ने प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो बताउँछन्।
स्थानीय तहले कृषि पेसामा रोजगारी सिर्जना गर्ने कार्यक्रमलाई जोड दिनुपर्छ। त्यस पछाडि प्रदेश र सङ्घले रोजगारी सिर्जनासँग सम्बन्धित ल्याएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने खालको चाहिँ कार्यक्रमहरू तयार गर्नुपर्छ।
विदेशबाट फर्किएकाहरूलाई गाउँमै रोजगारी दिइने किसिमले तालिमको आयोजना गर्ने र दैनिक ज्यालादारीमा भए पनि रोजगारी दिने तथा कृषि सामग्रीको ढुवानी तथा भण्डारणको व्यवस्था स्थानीय तहले मिलाउने किसिमले बजेट बनाउनु पर्ने पूर्व अर्थ सचिव रामेश्वर खनालले बताए।
बजार संरचना कमजोर भएको कारणले चीन र भारतमा उत्पादन भएको वस्तु मगाउनलाई व्यापारीलाई सजिलो, तर हाम्रो यो बाजुराको, बझाङको अथवा खोटाङको, सङ्खुवासभाको यही नजिकै सिन्धुलीको सामान मगाउनु चाहिँ गाह्रो। मार्केट इन्फ्रास्ट्रक्चर चाहिँ कति पनि हुँदै गएन।
प्रत्येक स्थानीय तहले सानो भए पनि सघन उपचार कक्षको व्यवस्था सहितका अस्पताल बनाउन सके स्वास्थ्य उपचारका लागि सहज हुने पूर्व अर्थ सचिव खनालको भनाइ छ। उमाकान्त खनाल, बीबीसी, झापा।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकामा कोरोना भाइरस तीव्र गतिमा फैलिरहेका बेला न्युयोर्क, न्युजर्सी लगायतका केही राज्यहरूले संक्रमण उच्च भएका राज्यहरूबाट आउनेलाई क्वारेन्टिनमा राख्ने घोषणा गरेका छन्। अमेरिकी राज्य जोर्जियामा एकजना अश्वेत युवक अहमद अम्बेरीको हत्या गरेको अभियोगमा 3 जना व्यक्तिहरूलाई औपचारिक रूपमा मुद्दा लगाइएको छ। भेनेजुएलाका रक्षा मन्त्रीले मंगलबार आफ्नो समुद्री तटमा एउटा अमेरिकी नौसेनाको पानी जहाज तैनाथ गरिनुलाई उक्साहटपूर्ण कार्य भनेको छ। इजरायली प्रहरीले पूर्वी जेरुसलेम स्थित एउटा जाँच चौकीमा एकजना प्यालेस्टिनी पुरुष मारिएको घटनाको भिडियो सार्वजनिक गरेको छ र साउदी नेतृत्वको गठबन्धनले यमनी सरकार र दक्षिणी पृथकतावादी बीचको सङ्घर्ष विरामको निगरानी गर्न उसले सेनाहरू खटाएको बताएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानिपख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे सांझपख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबै।